हेलो गाइज, आज फेरि हजुरहरूको सामु खुर्सानी अचारको रेसिपी देखाउँदैछौँ। यहाँ छ हाम्रो रातो खुर्सानी अनि लसुन, त्यसपछि टिमुर। त्यसपछि हामीले कराईमा तेल हालिसक्यौँ अनि एकछिनपछि हामीले लसुन हाल्यौँ। लसुन ब्राउन भएपछि चाहिँ हामीले टिमुर हाल्यौँ। टिमुर हालिसकेपछि हामीले त्यसलाई चलायौँ। एकछिनपछि फेरि हामीले रातो खुर्सानी सबै हाल्यौँ। रातो खुर्सानी हालिसकेपछि फेरि हामीले चलायौँ। फेरि अघि बनाएको खुर्सानी अनि लसुन टिमुर हामीले यसरी मिक्स गर्नुपर्नेछ। हामीले मिक्सरमा पेस्ट गरिसक्यौँ अनि हेर्न सक्नुहुन्छ र हाम्रो यहाँ रेडी भइसक्यो। अब हामी कचौरामा यसरी हाल्नेछौँ। त्यसपछि हामीले नुन हाल्यौँ। नुन हालेपछि हामीले त्यसलाई मिक्स गऱ्यौँ र हाम्रो यहाँ रेडी भइसक्यो। र हाम्रो चाहिँ अब यहाँ रेडी भइसक्यो खुर्सानीको अचार। अनि हामीले चाहिँ अब यहाँ डब्बामा हाल्दैछौँ। एन्ड यो पनि एकदम मिठो हुनेछ, हजुरहरूले पनि ट्राई गर्न सक्नुहुनेछ। And thank you for watching this video. Bye bye.